शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि आज चाहिँ म स्कुल जाँदैछु अनि ब्लग पनि बनाइहालेको। अनि आज चाहिँ नानीले लन्चमा चाहिँ तपाईँको आलुको पराठा खाने अरे, त्यही भएर आलुको पराठा बनाउनु जाँदैछु। आलु उम्लिसकेको छ, अब एकछिनमा छिल्छु अनि म्यासहरू गरेर प्याजहरू भुटेर हाल्छु। म चाहिँ काँचो बनाउँदिनँ, काँचो पनि हुन्छ कि, तर नानीले प्याज अब चुन्छ, त्यही भएर अलिक फ्राई गरेर अनि भुटेर अनि त्यसपछि चाहिँ आलु त्यसमा कुच्याएर अनि पकाएर बनाउँछु। किनभने चाहिँ नानीले चुनिरहन्छ, त्यही भएर। अनि भात पनि लोगिदिन्छु, भात त त्यति मन पराउँदैन नानीले, जहिले पनि फर्कान्छ, आलु मात्रै खाइरहेको हुन्छ। त्यही भएर आज के बनाइदिने भन्दाखेरि चाहिँ पराठा बनाएर, नभए उसको त मोमै हो, चिकन मोमै के खान्छ भन्दा जहिले पनि चिकन मोमै खान्छु भन्छ। अन्त अब चाहिँ चिकन मोमो चाहिँ तपाईँको एक दिन हप्तामा एक दिन फ्राइडे मात्रै दिन्छौँ नि त हामीहरूले, त्यही भएर। अनि आज चाहिँ पराठा बनाइदिउँ भनेको। अनि सबै रेडी पारिसकेको छौँ, आँटा गुन्नु छ, आँटा चाहिँ गुनेको छुइनँ। अनि ब्लग पनि स्टार्ट गरिहालेको। अनि आजको ब्लगमा चाहिँ हेरिसक्नुहुन्छ हाम्रो नानीले चाहिँ आलुको पराठाको फरमाइस गरेको छ, अनि त्यही बनाएर लिएर जान्छु। अनि म चाहिँ अब तपाईँहरूलाई फेरि पनि एकछिनपछि भेट्छु, आँटाहरू गुनेर अनि रेडी पारेर पराठाहरूको सबैहरू रेडी पारेर तपाईँलाई फेरि पनि भेट्छु। र तबसम्म चाहिँ प्लिज मेरो ब्लग हेर्दै गर्नुहोस् होला, एकछिनपछि भेट्छु।
र सबभन्दा पहिला चाहिँ मैले यसमा कराईमा तेल गरम गरेको छु। अनि त्यसपछि चाहिँ मैले तेल तातो भएर लसुन हालेको छु। अनि त्यसपछि चाहिँ प्याज पनि भुटेको छु मैले। अनि मैले चाहिँ भुटेकै मनपर्छ, नानीहरूले चाहिँ काँचो प्याजहरू चाहिँ चुनिरहन्छ पराठामा, त्यही भएर चाहिँ मैले चाहिँ भुटेर बनाइदिन्छु हमेसा। अनि यसमा चाहिँ अलिकति भुटेर मैले चाहिँ हल्दी हालेको छु। अनि त्यसपछि चाहिँ नुन पनि हालेको छु स्वाद अनुसार। अनि त्यसपछि चाहिँ तपाईँको आलुलाई कटिङ गरेर राखेको थिएँ सानो सानो, अनि छिटो म्यास होस् भनेर। अनि म्यास गर्नेले त्यसपछि चाहिँ मैले म्यास गर्नेले चाहिँ म्यास गरेको छु, हेरिसक्नुहुन्छ होला तपाईँहरूले। अनि मजाले म्यास गर्नेले चाहिँ मजाले आलु चाहिँ मजाको हुन्छ, त्यही भएर। अनि त्यसपछि चाहिँ हेरिसक्नुहुन्छ सबै रेडी भइसकेको छ। अब एकछिन यसलाई आलुलाई चाहिँ तपाईँको सेलाउनु दिनुपर्छ। अनि त्यसपछि चाहिँ प्याक गरेर पराठा बनाइसक्नुहुन्छ तपाईँहरूले, हेरिसक्नुहुन्छ।
तपाईँको यता चाहिँ मैले डल्ला बनाइसकेको छु, हेरिसक्नुहुन्छ। अनि धेरै देख्नु हुँदैछ होला दुईवटा मोजाको पनि भनेर। अनि नाइरालाई, नाइराको साथीलाई पनि दिन्छु नि त, त्यही भएर त्यो बनाइराखेको। अनि आज चाहिँ अलिकति ढिलो भएर छ, टाइम 11:30 हुन आँटेछ, त्यही भएर हतार छ, छिटो छिटो बनाएर लिएर जान्छु खाजा चाहिँ। आज चाहिँ अलिकति ढिलो भएर हतार छ, जिमले पनि आज पनि भुकेको भुकेको छ, सक्नुहुन्छ। अनि मलाई चाहिँ किनभने चाहिँ हतार भइरहेछ, त्यही भएर चाहिँ म तपाईँलाई अब चाहिँ एकैछिन यो तलिसकेर भेट्छु, किनकि रेडी पनि हुनु पऱ्यो, त्यही भएर। अनि अब चाहिँ म जाँदैछु तपाईँको लन्च लिएर। टाइम भयो 12, ढिलो, जस्तो कि मैले तपाईँलाई पहिला भने आधा घन्टा लाग्छ मलाई। आज चाहिँ कुद्नुपर्छ, कुदेर जानुपर्छ। आया आज चाहिँ अलिकति ढिलो भयो खै, अब हेरौँ टाइममा पुग्छु पुग्दैन, छिटै हिँड्छु। अनि तपाईँहरूलाई डाइरेक्ट स्कुलमा भेट्छौँ। ला पानी हाल्दा जस्तो भयो त, बुन्दा बुन्दी पर्दैछ। बस पानी परे पनि 12 बजिसकेछ, आधा घन्टाभन्दा पहिला पुग्छु कि पुग्दैन हेरौँ। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। अहिले चाहिँ म तपाईँको धुप्पीघारीको बाटो जाँदैछु सर्टकट हुँदै, किनभने चाहिँ टाइम धेरै भयो नि त, ढिलो हुन्छ त्यही भएर। अनि छाता पनि माथि माथि छेमाहरूको घरमा। आया धुप्पीघारीको यतादेखि जाँदैछौँ। अनि यता जलकन्या मन्दिरको माथि छ, जस्ट माथि। आज चाहिँ यो बाटो गएको हेरिसक्नुहुन्छ, सेसै भइसकेको छु। आया भोलि चाहिँ छिटो हिँड्नु पऱ्यो, आज चाहिँ अलिक ढिलो भयो।
एकदमै हतार हतार भएर आएर हाम्रो नयाँ मिस हेरिसक्नुहुन्छ। आज चाहिँ छेमा आउनु भएको छ नव्यालाई खाना दिनु। अनि नाइराले चाहिँ खाँदैछ पराठा। सभ्य मम्मी आउनु भएन। बेस्ट हुन्छ छिटो। कस्तो लाग्यो बेटा पराठा?
दामी छिटो नाइरा छिटो। आज चाहिँ म यस्तो अप्ठ्यारो जग्गामा बसेको छु। यता चाहिँ फुपूले भँदैला फकाउँदै खिलाउँदैछ खाना है। खाइदेऊ न तिमीले पराठा खान्छौ भने बनाएर ल्याइदिएको।
मम्मीले पकाएको भन्यो भने चाहिँ छोड्छ अरे हो, पापाले पकाएको भन्यो भने चाहिँ खान्छ अरे।
म यस्तो नाइरा बोकेर बसिरहेको छु। नाइराले आफै खाँदैछ शर्माले। कस्तो लाग्यो पराठा भन्दै? मलाई लाग्यो यस्तो भन्ने मिठो छैन, मिठो भन्नु भन्छु भनेको। आलु हालेको छु नि।
आलु देखेन रहेछ नि त।
अहिले चाहिँ आइसकेको छौँ, जस्तो कि तपाईँले हेर्नुभयो होला, एकदम हतार हतार आएँ, झन्डै 5 मिनट अलिकति अगाडि आइपुगेँ। क्यान्टिनमा पुग्दा बेल लाग्दा है। अनि नाइरालाई चाहिँ आलुको पराठामा आलु पाएन भन्दैछ, खै हेरिदेऊ त्यता। अनि अब चाहिँ लन्चहरू गराइसकेर नानीलाई अनि एकछिनमा भेट्छु तपाईँहरूलाई। अनि अहिले चाहिँ स्कुल छुट्टी भइसक्यो तपाईँको, फेरि पनि हामी धुपीघारीको यतादेखि जाँदैछौँ है, हिँड्दै जाँदैछौँ भन न। आज पापा लिनु आउनु भएन भन न।
आज पापाले नआएन भने ठिकै छ।
अनि तपाईँको अहिले चाहिँ त्यही बाटो, अघि जुन चाहिँ बाटो आएको थियो त्यही बाटो हुँदै जाँदैछौँ। आज चाहिँ हस्बेन्ड लिनु आउनु भएन, त्यही भएर हिँड्दै जाँदैछौँ। अनि अघि चाहिँ तपाईँको लन्च पुरानो ढिलो भएको थियो, तर ठिकै कति 12:25मा पुगेको थियौँ। अनि अघि चाहिँ 12:25मा पुगेको थिएँ। अनि त्यसपछि चाहिँ क्यान्टिनमा नानीलाई मिठाई ल्याइदिँदा टक्कै बेल लाग्यो, ठिकै 12:30 बजीतिर पुगेको थिएँ। यताबाट जाउँ भनेर सर्टकटदेखि। अनि आज चाहिँ झन्डै नाइरालाई ढिलो हुन्थ्यो लन्चमा है नाइरा?
ढिलो त हुन्थेन
नानाले पनि लन्च बोक्दैछ अरे, लन्च ब्याग
देखेर अरे।
नाइरालाई देखेर। अब चाहिँ अघिकै बाटो जान्छौँ। अनि थाकेँ हिँड्दै जाँदा त अघि त हतार हतार।
मम्मा मुझे रुके भी मेरो।
हुन्छ हुन्छ, bye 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 bye.
Bye bye.
अनि यो बाटो जाँदैछौँ, अघि यही बाटो आएको हामीहरू चाहिँ, अनि त्यही बाटो जाँदैछौँ। अनि यतै पुग्यौँ, अघि पनि यही बाटो गएको थियो। आज चाहिँ आम्मामा कस्तो डरलाग्दो ढिलो भएको थियो, त्यही भएर अहिले चाहिँ ठिकै भइसक्यो। मैले चाहिँ आज बिचरा ढिलो हुन्छ होला नाइरालाई लन्च सोचेको थिएँ, अनि तर ठिकै टाइममा पुगेछु।
उतार्न
त्यता पुग्दा क्यान्टिनमा पुग्दा ठिकै बेल लागेर।
अब उतार्नु न, पहिला पहिला उतार्नु।
ओके। अन्त तिमीले के भन्दै थियौ अरे, पराठामा आलु थिएन अरे?
अब म थिएन
हाम्रो नाइरालाई हेरिसक्नुहुन्छ, भातै खानु खोज्दैन, अनि पराठा बनाएर लगिँदै थियो, पराठामा आलु छैन भन्नु हुँदै थियो।
जय हो इन्डिया का, जय हो माता, जय हो। मेरो
मिठो लागेन मैले बनाएको पराठा?
मिठै त थियो।
अन्त आलु थिएन भन्दै थियौ त।
मैले बिर्सेँ होला।
के के भन्छ हौ मेरो छोरीले।
यहाँबाट उता निचे रास्ता छ नि, हजुर, त्यहाँबाट उता सिधै रास्ता छ नि निचे यसरी त्यहाँ भगवान्को छ।
अस्ति पालि हामी यतैबाट गएको होइन? अँ
हामी भगवान्लाई
मन्दिर छ। अनि तपाईँको हामी माथि माथि बाटोदेखि जान्छु, अनि तल चाहिँ तपाईँको मन्दिर छ। नाइरा माथिबाट जाने एउटा थाक्यौँ। अनि लु आऊ, नाइरा चाहिँ मन्दिरमा जिउ गरेर आउँदैछ है।
अन्त मैले भगवान्लाई thank you पनि भने।
किन?
अब हाम्रो हामीलाई मलाई अब फर्स्ट गराइथ्यो, त्यसै कारण thank you भन्नु पऱ्यो।
र अब चाहिँ हामी जाँदैछौँ, अनि तपाईँलाई डाइरेक्ट घरमै भेट्छौँ, हेरिसक्नुहुन्छ। हामी चाहिँ भर्खरै बाटो बिर्सेर माथि गएको थियौँ, अनि फेरि यतादेखि नाइरा फेरि पर पुगेर है, बाटो बिर्सेर है मम्मीले। म पहिला एकपल्ट आएको थिएँ नि त यतादेखि, अनि त्यही भएर बिर्सेँ। पहिला अस्तिको एकपल्ट तिमी र म यो बाटोबाट गएको होइन हामी, याद छ? अन्त अस्ति पहिला, तर पहिला यतापट्टि गएको थियो, अनि यतापट्टि चाहिँ नजानु भन्दै थियो नि त हस्बेन्डले, त्यही
मलाई लगिरहेको छ म डिजाइनर
भएर चाहिँ। अनि आज चाहिँ हस्बेन्ड आउनु भएको छ नि, त्यही भएर यतादेखि हिँड्दै जाँदैछु आमा छोरी चाहिँ। अनि त्यो माथि मैले बाटो बिर्सेर माथिको बाटोदेखि जाँदै रहेछु, अनि तल पो हो बाटो चाहिँ। अब चाहिँ आइपुग्यौँ हामी, आइपुग्यौँ भन्दा नि पुग्नु आँटेँ, यतादेखि 10 मिनटको बाटो छ तपाईँको। हेलो, र अहिले चाहिँ हामी घर आइसकेको छौँ, जस्तो कि तपाईँले हेर्नुभयो होला। अनि हामी चाहिँ त्यही सर्टकट बाटो आएको थियौँ, अनि अघि जुन चाहिँ बाटो गएको थियो त्यही बाटोदेखि फर्क्यौँ। अनि पहिला गएको थियो नि त त्यो बाटोदेखि, अनि त्यही भएर बाटो चाहिँ बिर्सेछु, घरि तल पुगेर घरि माथि माथि गएँ, घरि तल गएँ। अनि त्यसपछि त्यस्तो गर्दै गर्दै चाहिँ घर चाहिँ आइपुग्यौँ हामी, हेरिसक्नुहुन्छ तपाईँले। अनि नाइरा चाहिँ लुगा फेर्दैछ, अनि मैले चाहिँ फेरेको छुइनँ, अहिले एकछिनमा चाहिँ फेर्छु। र आजको ब्लगमा चाहिँ यति नै हो, र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे
And like and subscribe गर्नुहोस् होला।